म त भन्छु भाग मागेकै भए पनि यो मुलुकमा मागेकै सुहाउने एउटै मात्र मान्छेले हो, यो देशको प्रधानमन्त्री हुने चाहना राख्छु भनेर सुहाउने मान्छे कुलमान घिसिङ मात्र। यो देशका नेताहरूको लागि, पुराना नेताहरूको लागि त्यो एउटा आन्दोलन मात्रै थियो होला, चुनौतीका रूपमा उनीहरूलाई विस्थापित गर्यो भन्ने मनमा तुस होला। अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यूको लागि, उहाँको लागि एउटा जिम्मेवारी आयो, म मुलुकको पहिलो प्रधानमन्त्री भएँ भन्ने चित्त बुझाइ होला, केही टाउको दुखाइ पनि होला, उहाँले बेहोरिरहनु भयो होला।
कार्की
केही दलहरूलाई अब त हाम्रो टाइम आयो, हाम्रो समय आयो भन्ने होला।
84मा आउने 82मै आयो।
तर जुन आमाले एउटा मात्रै छोरा थियो त्यो छोरा पनि गुमाइन्, तिनको लागि त उनको त अस्तित्व ब्रह्माण्ड सकिएको छ नि त। भने त्यस्ता मानिसहरूको योगदान र त्यस्ता बच्चाहरूको योगदानमाथि उभिएर राजनीति गर्ने बेलामा त्यो राजनीति इमानको हुनुपर्छ कि पर्दैन, त्यो जवाफदेही हुनुपर्छ कि पर्दैन, त्यो राजनीतिले यो मुलुकलाई दिने राजनीतिक निकास के हो भन्ने हुनुपर्छ कि पर्दैन। तपाईँ सङ्घीयताको विषयमा नबोलेरै राजनीति गरिदिने, कार्यकारी राष्ट्रपति हो कि प्रधानमन्त्री हो कि कुन सिस्टम हो त्यसको विषयमा बोल्न नपर्ने,
जनताले राजा ल्याऊ भन्छन् भने ल्याइदिन्छन्,
तपाईँ धर्मनिरपेक्षता विषयमा तपाईँ यता हो कि उता नबोल्ने, विदेश नीतिको बारेमा तपाईँ हाम्रो नेपाल यस्तो खालको जियो पोलिटिकल सङ्कटमा छ, तपाईँ कता हो, तपाईँ के हो तपाईँको यसको नीति, त्यसमा नबोल्ने। अनि हामी टन्न अगाडि युट्युब र उयोहरू राखेर हामी चाहिँ आएपछि बोलेपछि चाहिँ हाम्रा भ्युज चाहिँ आइहाल्छन् भन्ने नै राजनीतिक यदि कसी हो भने कम्तीमा मेरा भूगोललाई, मेरा मान्छेलाई यस्ता चिजले केही छुँदैन कि मेरा मान्छे काला पहाड छन्, बढीमा बढी मेरा मान्छे मलेसिया र खाडीमा गएका छन्, त्यहाँका मान्छेलाई म बुझाउँछु कि भाइ मुलुकमा हाम्रो यो हविगत र यो हालतको सोलुसन र यसको तपाईँको चाहिँ समाधान तपाईँ चाहिँ यहाँ छ र यसरी हो भन्ने बुझाएपछि त्यसले पनि लय लिएला नि त।
माइकको माला लगाएर ओके
सुरुमा सुन ए सर, एकै सुरुमा अहिले कोही चिम्बल्दैन भन्छन्, सुरुमा त त्यो एउटाले स्टिम बोट बनाएछ क्या, स्टिम बोट सुरुमा बनाउने मान्छेले त्यो जहाज बनाएछ, भटटट पानीमा चल्ने जहाज बनाएछ।
चिम फुट्यो भन्छन्,
अनि बनाएपछि डुङ्गा त पानीमा मोटरले अगाडि लिइरहेछ अरे, बनाएछ। अनि बनाएर ल प्रदर्शनी गर्ने, आज मेरो बोटको म परीक्षण गर्दैछु आउनु होला भनेर मान्छे बोलाएछ। खोलाको छेउमा गएर अनि घर्र तानेछ, इन्जिन स्टार्ट भयो। अनि बोट चाहिँ अब तान्ने बित्तिकै त स्टार्ट हुँदैन। हेर्न गएका मान्छेले के भनेछन् भने यो चल्दैन त हामी पहिल्यै भन्दै थियौँ, यसको इन्जिनै स्टार्ट हुँदैन, के को यसको बोट चाहिँ पानीमा तैरिन्छ जान्छ भनेछन्।
ओके
अनि त्यसपछि तान्यो, अब फेरि तान्यो, मोटर त हो, अब डोरी तानेर स्टार्ट गर्ने मोटर होला, तिनचोटि तानेपछि भटाटट स्टार्ट भएछ।
स्टार्ट भयो,
अनि स्टार्ट भएपछि ती हेर्ने मान्छेले के भनेछन् भने स्टार्ट त भयो, पानीमा तैरेर अगाडि जाँदैन के अरे, यो भटट्ट गरेर के हुन्छ भनेछ। अनि त्यो भटट्ट गरेर अलिकति अगाडि पनि गएछ पानीमा, एकछिन परसम्म जान्छ, यो लामो चल्दैन भन्छन्।
यो लामो चल्दैन
परैसम्म नदेखिनेसम्म आफै गएछ मोटर बोट त लिएर गयो नि त, उसले चलाउनु प्रदर्शन गर्ने मान्छेले, यो उता चाहिँ गयो, अब फर्केर चाहिँ आउँदैन भनेर भन्थे अरे क्या हेर्ने मान्छेले।
तर यता आउँदैन,
कुलमानजीलाई यो देशमा 18 घन्टाको लोडसेडिङ हटाउने अभियान सुरु गर्ने बेला यो हट्दैन, यो सम्भवै छैन, यो टेक्निकल्ली पनि सम्भव छैन।
सम्भवै छैन। मान्छे हाँसेको नि, लक्ष्मी पूजाको दिनमा चाहिने जति बत्ती बाला दीपावली गर, बत्ती जाँदैन भन्दा मान्छे हाँसेको नि।
अहिले उज्यालो नेपालमा कोही छैन, केही छैन, उतै मिले हुन्थ्यो, हराए हुन्थ्यो, अथवा त्यहाँ आत्मसमर्पण।
हो, केही समानुपातिक नेता त लिएर गएर छोडेर आइसक्नु भयो नि घन्टी घरमा।
ए कुलमानजी सुन्नु होइन सर, अरे बस्ने साथी के यो देशमा देशभक्त छोराछोरीको कमी छ? को 4 जना 8 जना 10 जना बस्दैमा यहाँ पार्टी बन्दैन। यहाँ यो देशमा तपाईँ चाहिँ सबै युवाहरू सबै मान्छेहरू त्यति नै मूर्ख हुन्छन्, जो जता जान्छन् जय होस् त्यति हो। तर मैले भन्न खोजेको कुरा के हो भन्दा अहिले साधारण सदस्यको हैसियतले पनि म बसेर हाम्रो साथीहरूको टिमको सबैको व्यवस्थापनको एउटा सहमति अनुसार अगाडि बढाएर जाउँ भनेर भन्दा आफ्नै तर्फबाट ल तपाईँहरूसँग नहुने भयो भनेर खबर गरिदिएको हामीले पाएको, त्यहाँ गएकै अध्यक्षजीले नै भनेको तपाईँ चाहिँ ब्रिफिङको कुरा हो यो। तपाईँहरूलाई तपाईँहरूसँग सहमति नहुने भयो भनेर उताबाट खबर गरिदिने, अनि यताबाट तपाईँ चाहिँ 200-400 तपाईँ चाहिँ साइबर तपाईँको चाहिँ सेना लगाएर कुलमानले तोडेर गए, यो खोजे त्यो खोजे, भाग पाएन भनेर गए। म त भन्छु भाग मागेकै भए पनि यो मुलुकमा मागेकै सुहाउने एउटै मात्र मान्छेले हो, यो देशको प्रधानमन्त्री हुने चाहना राख्छु भनेर सुहाउने मान्छे कुलमान घिसिङ मात्रै।
तपाईँले एउटा 21 नोभेम्बर 2025 मा एउटा स्ट्याटस लेख्नु भएको छ, कस्तो रमाइलो छ होइन? माछालाई छाता र चरालाई पुल चाहिँदैन, देशको सेवा गर्न बडेमानको
हुल चाहिँदैन।
तर हामी जुन निर्वाचन पद्धति मानिरहेछौँ त्यो निर्वाचन पद्धति अनुसार त तपाईँलाई विधि बनाउने ठाउँमा जान र सरकार चलाउन त फेरि हुल पनि चाहियो, मत पनि चाहियो।
चाहियो चाहियो चाहियो, एउटा छ नि यो आज। अब अहिले हामी हेर्नुहोस्, यो एउटा मिस्टेकले यो त्यहाँ एउटा राष्ट्रिय राजनीतिको एउटा परिघटनामा कुलमानजीकोसँग उहाँको पछाडि नेपाली जनताको एउटा अटुट विश्वसनीयता छ र अरू सबैसँग गर्नका लागि कुरा मात्रै छन्, तर कुलमानजीसँग देखाएका प्रमाणहरू छन्। प्रमाण र गफ धेरै फरक हुन्छन्। मैले तपाईँलाई गर्ने विश्वास, तपाईँले आज आएर यो कुर्सीमा बसेर यसै प्रश्न सोध्या होइन नि। किन हामी पत्रकारिता जगतका तपाईँ चाहिँ हस्तीहरूलाई पनि त मान्छौँ नि, मान्दैनौँ र? किन भन्दा उनीहरूले यो देशलाई दिएको योगदानका तपाईँको चाहिँ प्रमाणका आधारमा हो भने अब त्यो तपाईँको चाहिँ यहाँ निर्माण हुन्छ। हेर्नुहोस्, अब उज्यालो नेपाल एउटा अभियान हो, कुलमानजीसँग एउटा नेपाली जनताको अर्कै खालको प्रेम छ।
होइन, त्यो
र तर के भयो भन्दा त्यहाँ गएर यो समानुपातिकको सूची पनि बुझाउने समय कटाएर, त्यसपछि अब उम्मेदवारीको तपाईँ चाहिँ यहाँ हुने यो पनि कटाएर अब अहिले गएर रासोपाको तलैको हाम्रो प्रक्रियाबाट तपाईँका उम्मेदवारहरू ल्याएर आउनुहोस् भनेपछि यो न्यु खोज्ने कुरा कसले गरे?
ठिकै छ, त्यसको हिसाब
अनि त्यसले गर्दा न पुल चाहिन्छ न हुल चाहिन्छ, केही पनि चाहिँदैन। चरालाई माछालाई के चाहिँदैन रे? मेरै स्ट्याटस के अरे
तपाईँले लेखेको
चरालाई पुल चाहिँदैन होइन, काम गर्नलाई देशभक्तलाई केही गरेर देखाउनलाई मान्छेहरूको हुल चाहिँदैन हो।
चाहिँदैन
अनि त्यसले गर्दा म चाहिँ यसमा तपाईँ चाहिँ एकदमै ढुक्क छु कि नेपाली जनताले बुझ्नुहुन्छ। अब हामीलाई परेको अप्ठ्यारो म यहाँबाट निवेदन दिन चाहन्छु कि समानुपातिकमा जसरी षड्यन्त्रमूलक तरिकाले तपाईँको चाहिँ समानुपातिकको सूची बुझाउने समय गुजारिकन अनि अप्ठ्यारोमा पारेर त्यसपछि चाहिँ कुलमानले अग्रेलो गरे भनेर कुलमान खराब हुन् भनेर जसरी बनाइएको छ, यस्ता खालका भ्रामक कुराहरू तपाईँ चाहिँ साँच्चै भन्ने हो भने कसैले कसैका विरुद्ध गर्नु चाहिँ राम्रो हुँदैन।
नेपालमा विदेशीहरू या विदेशी शक्तिले कति खेले होलान्, या तपाईँले नै लेख्नु भएको छ होइन, नेपालमा नयाँ चामलहरूले बुझेका छैनन्, विदेशी डेक्चीले धेरैलाई भात बनाइदिइसक्यो भनेको यो अहिले नयाँ शक्तिहरू जे बन्दै थियो यो पनि विदेशीहरूले नै बनाइदिया हो।